जय मसीह दर्शकवृन्द, नमस्कार गर्न चाहन्छु। परमेश्वरलाई धेरै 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 धन्यवाद भएको होस्। आज चाहिँ दर्शकवृन्दलाई सुरुमै मेरो कथा व्यथा पहिला सेकुलर क्षेत्रमा हुँदाखेरिको छोटो सेयर गर्न चाहन्छु। त्यहाँदेखि छोटो चाहिँ लास्टमा प्रभुले अचम्मको काम गर्नुभएको हामीले दोहोरै तेह्रै गरेर फेरि माग आएको छ, त्यो विषयमा गरौँला। सबभन्दा पहिला म मिति भन्न चाहन्छु। आज 2078 साल महिना 4, आज साउन महिना पनि सिद्धिएको सङ्केत, आज 26 गते भइसक्यो। अङ्ग्रेजी सम्बत भन्नुपर्दा 2021 महिना 8, आज 10 तारिक अगस्तको भइसक्यो। दर्शकवृन्द, आज चाहिँ मलाई एकदमै मुड, रमाइलो मुड भएको छ, किन हो थाहा छैन। अनि दर्शकवृन्दहरू पनि हाँस्नुहोस् भनेर चाहन्छु। म त जहिले पनि हाँसिराख्छु, हाँसिराख्छु अनि हाँसिराख्छु। म हाँसाउन पनि चाहन्छु। अनि आज पक्कै पनि दर्शकवृन्दहरू मलाई देखेर हाँस्नुहुन्छ, किनभने आज चाहिँ मेरो एक्टिभिटी, मेरो केही परिवर्तन भएको देख्दै हुनुहुन्छ होला दर्शकवृन्दहरूले। छोटो म सानो बालककालमा हुँदाखेरिको म कुरा सेयर गर्न चाहन्छु। म धरानको सुनसरीमा 26 सालदेखि म बालककालमा हुर्केको एउटा टापु हो सुनसरी, धरान नगरपालिकामा म हुर्केको हो। त्यहाँ हुँदाखेरि मलाई एकदमै त्यहाँ बिरामी भयो। बिरामी भएको चाहिँ 1.5 वर्षसम्म म बिरामी भयो। अनि 1.5 वर्षसम्म बिरामी हुँदाखेरि मेरो यो आँखाको पावर 6 महिनासम्म गयो। 6 महिनासम्म आँखाको पावर जाँदाखेरि डक्टर चकित खायो। डक्टरकोमा जाँदाखेरि रोग केही पनि छैन भनेर जहिले पनि पठाउनुहुन्थ्यो। मेरो साहु चाहिँ म होटल लाइनमा काम गर्थेँ। दार्जिलिङको लिम्बू उहाँ हुनुहुन्थ्यो, ब्रिटिसको रिटायर भोपो। अनि साउनी चाहिँ लेप्चा हुनुहुन्थ्यो। अनि एकदमै माया गर्नुहुन्थ्यो, त्यहाँ मैले काम गरेको। अनि त्यो बेला म 1.5 वर्ष बिमारी भयो। धरान हजुरलाई थाहा छ, अति नै त्यो एकदमै गर्मी ठाउँ हो। अनि म 1.5 वर्षसम्म यो जस्ता छतमुनि खरिएर बस्नु पर्यो। एकदमै गाह्रो हुन्थ्यो। अनि डक्टरकोमा लाँदाखेरि किन ल्याएको, केही पनि रोग छैन भनेर पठाउनुहुन्थ्यो, यति यति एन्टिबायोटिक दिएर। अनि मैले 1 वर्षसम्म मुखमा मार हालेको थाहा छैन। मलाई एकदमै त्यो खानेकुरो दुर्गन्ध हुन्थ्यो, गनाउँथ्यो, खानु मन लाग्दैन थियो। अनि दुध ल्याइदिनुहुन्थ्यो, पाउरोटी ल्याइदिनुहुन्थ्यो, त्यत्तिकै त्यो बिग्रेर बस्थ्यो। अनि रात गएको मलाई, दिन गएको मलाई एकदम आँखाले हेरी हेरी रात पनि जान्थ्यो, दिन पनि जान्थे। 24 घन्टा 365 दिन मलाई थाहा छ, रात त्यसरी नै जान्थ्यो, दिन त्यसरी नै जान्थ्यो। निन्द्रा पाउँदिनँ थिएँ, निन्द्रा चाहेर पनि म सुत्न सक्दिनँ थिएँ। अनि म भोक पनि लाग्दैन थियो, कसरी बाँचेँ थाहा छैन। अनि 6 महिनासम्म त्यो आँखा जब सुतिराख्दाखेरि, यसरी लडिराख्दाखेरि चाहिँ दर्शकवृन्द, आँखा म देख्थेँ, तर म टोइलेट जानु पऱ्यो, यसरी उठेर हुने बित्तिकै चाहिँ मेरो आँखा झ्याप्पै पुरै सिलाएको जस्तो, टालेको जस्तो, पट्टी लगाएको जस्तो मेरो आँखा बन्द हुन्थ्यो। अनि मलाई लाग्छ डक्टरले कसरी अनुसन्धान गरे, मलाई कसरी अनुमान गरे थाहा छैन, तर मलाई लागेको चाहिँ पछाडि मैले 1 वर्षसम्म नखाएको कारणले, नसुतेको कारणले एकदमै त्यो फिजिकल रूपमा चाहिँ एकदमै कमजोर, विक भएको कारणले मेरो आँखा बन्द भएको होला। खास त्यो हिसाबले त पुरै त्यो ब्ल्याङ्क नै हुनुपर्ने, तर त्यो भएन। अनि एक दिन टोइलेट त धेरै पर एक तला माथि ओर्लेर जानुपर्ने थियो। अनि जेठको दिन थियो, एकदमै दुर्गन्ध, अनि त्यो एकदमै यस्तो काठको अनि फलेक राखेर पारी टोइलेट जानुपर्ने थियो। अनि टोइलेट जानु म त्यो हिलोमा ढलेँ अनि गडियो, यति यति गडियो। अनि मलाई त्यो अनि अरूले देखेर बोलाएर मलाई उठाएर ल्याएर मलाई यसो पानीले धोइदिएको, पानी छेपेको याद छ। अनि त्यसरी म चाहिँ बिमारी भएको। म त्यो बेला करिब 15 वर्ष लगभगको मात्रै थिएँ दर्शकवृन्द। अनि त्यसरी नै 1 वर्ष बित्यो, 1.5 वर्ष बित्यो। यो हाम्रो आयु सिद्धिएन भने हामी संसारमा हामी दुःख गर्नु र दुःख पाउनु लेखेको छ भने चाहिँ हामी त्यो अवस्थामा पनि हामी चाहेर पनि मर्दैन रहेछौँ। म त मरिनँ। अनि मेरो भोजपुर जिल्ला हो, भोजपुर जिल्लाको अनि एउटा ठिटो पर्यो। अनि मेरो घर ठेगाना राम्ररी थाहा थिएन साहु साहुलाई। अनि यता चात्राभन्दा माथि भालुढुङ्गा भन्छ, सवारा एउटा ठुलो गाउँ, राई गाउँ छ, प्रायः म्याक्सिमम हाम्रै गाउँबाट आएर बसेको रहेछ। त्यहाँ चाहिँ मेरो मामा पर्ने, दाजु पर्ने, भेनाजु पर्ने, फुफू पर्ने, अङ्कल पर्ने, मेरो भेनाजु दिदी भेना त्यहाँ आएर बसेको रहेछ। एउटा संजोग, संजोग, संजोग भन्छु प्रियहरू। अनि म बाँच्ने दिन रहेछ। अनि उहाँहरू चाहिँ जहिले पनि अनि असोजको दिन थियो, उहाँ चाहिँ व्यापार गर्नु, सामान त्यहाँको आफ्नो कृषि केरादेखि लिएर तामादेखि लिएर अनि यो आम्बकदेखि लिएर फलफुल लिएर आउनु हुँदो रहेछ। अनि त्यहाँ म बसेको होटलमा जहिले पनि खाजा खानु अनि मोमो थुक्पा पाइन्थे, त्यहाँ आइटमहरू पाइन्थे, त्यहाँ खानु आउनु हुँदो रहेछ। अनि मेरो साहु साहुनी एकदमै आत्तिएको थियो, यो मान्छे अब मर्ने बेला भयो, खाना खाएको छैन, यो काठ जस्तो भइसक्यो, सास मात्रै छ, अस्पताल लाँदा डक्टरले रोके पनि छैन भन्छ। अनि यो केटा मऱ्यो भने त हामी त पछि खोज्छ, हामी त पछि त ठुलो एउटा चाहिँ हामीलाई चाहिँ त्यहाँ आरोप लाग्छ, हामी के गर्ने भनेर एकदमै आतङ्कित भएको अवस्था रहेछ मैले पछाडि बुझ्दा। अनि उहाँले आत्तिएर त्यो खानु आउने मान्छेलाई चाहिँ अनि उहाँले सोध्नु भएछ, ल न, मेरो एउटा कर्मचारी छ, भोजपुर जिल्ला भन्छ, अनि एउटा केटा छ, राई केटा हो, तपाईँहरू पनि राई जस्तो छ, तपाईँहरूको यसो सोधखोज गर्नु न, आफ्नो मान्छे पर्न सक्छ भनेर सोद्धाखेरि मेरै आफ्नै भेनाजु पो रहेछ, काकाको माइली दिदी बिहा गर्ने भेनाजु पो रहेछ। साइली पनि त्यहीँ लिएको रहेछ, साइली र माइली भेनाजु पो रहेछ, मलाई थाहा थिएन। अनि जब उहाँले मलाई भेटेर तिम्रो गाउँ कहाँ हो, तिम्रो ठाउँ कहाँ हो, तिम्रो नाम कहाँ हो भन्दा म बोल्नु चाहिँ सकेँ जे होस्। अनि मैले भनेँ, म फाल्नाको नाति हो, मेरो फाल्ना वडा हो, फाल्ना गाउँ हो। अनि भन्दाखेरि त त्यो सुनमा सुगन्ध भने जस्तो दर्शकवृन्द ठ्याक्कै मिले के। अनि उहाँले त्यो एनालाइसिस गर्दै जाँदाखेरि त अब उहाँको काकाको, मेरो काकाको छोरी बिहा गरेको रहेछ। अनि म त साइलीले त मेरो त भेनाजु रहेछ, अनि उहाँको सालो पो रहेछ। कस्तो संजोग है मेरो बाँच्ने दिनमा। अनि फाल्ना फाल्नाको छोरी चिन्छौ, फाल्ना नामको भन्दाखेरि त मेरो दिदी भने कि, ए त्यसो भए म तपाईँको भेनाजु परेँ भन्नुभयो। कस्तो संजोग मिलेको। ल अब तपाईँले ठिक्कै समयमा हामीलाई सोध्नुभएछ, मेरो त सालो पो रहेछ भन्नुभयो भेनाजुले। अनि उहाँहरू पनि ठुलो एउटा चाहिँ अब बोझ थियो, एउटा चाहिँ ठुलो एउटा चाहिँ आरोप लाग्न सक्थे, म मरेँ भने त लाग्थे नै, पछि खोज्न आउन सक्थे, खोजिन्थे, ज्यान खोजिन्थ्यो। अनि त्यो फान्दाबाट चाहिँ अनि उहाँहरू चाहिँ मुक्त भयो। अनि उहाँले के भन्नुभयो, ल त्यसो भए उसको तलब छ, उसको पैसा छ, जति चाहिएको पैसा दिन्छु। अनि 3000 टक्कै निकालेर दिनुभएछ। त्यो बेलाको 3000 त लाखले पनि भ्याउँदैन, होइन? अनि मेरो पैसा अझै बाँकी रहेछ, पछि फेरि अनि 4500 रहेछ जम्मा पाउनुपर्ने, मलाई थाहै छैन। पछाडि फेरि उहाँले गएर 1500 लिनुभयो अरे, पछाडि मैले त्यहाँ गएर थाहा पाएँ। अनि ल तपाईँलाई आज पैसा पनि दिन्छु, अब तपाईँको रीतिरिवाज के हो राईको, तपाईँको धर्म के हो, धर्म कर्म रीतिरिवाज के हो, त्यो कुलदेव बिग्रेको हुनसक्छ, ल लगेर उपचार गर्नु पर्यो, लग्नु पर्यो भनेर भनेपछि त त्यही दिन उहाँले एकजना दाजु पर्नेले जब के के लिएर बेच्नुभयो, डोको त खाली भयो, अनि डोकोमा मलाई बोकेर लैजानुभयो। अनि ठुलो मुसलधारे पानी पर्यो, अनि मलाई राति पुऱ्याउनु भएको याद छ। अनि त्यो पैसा उहाँलाई दिएर त्यसरी लगेर नभन्ने मेरो दिदी भेनाले कुखुराहरू धेरै ल्याउनु भयो, के के। अब त्यो बेला त म अब एक किसिम बच्चा नै, भर्खर 3 देशमै थिएँ म। अनि अब प्रभुलाई पाउनु त परको कुरा थियो। अनि जब उहाँले सबै कुरा गरेपछि म त बिस्तारै बिस्तारै निको भएँ, म त तन्दुरुस्त एकदमै हिरो भएँ। दर्शकवृन्द, यो म निको हुनुको अर्थ, म यसरी आफन्तलाई भेट्नु, यो सबै कुरा योजना चाहिँ परमेश्वरको योजना रहेछ। यदि परमेश्वरको योजना नभएदेखि म त्यसरी मेरो आफन्त कहाँबाट भेट्ने? त्यो धरानको त्यो सहरमा, त्यो धरानको जङ्गल, त्यो सहरमा, घनो सहरमा म कहाँबाट आफन्त भेट्थेँ? म त्यत्तिकै सिद्धिन्थेँ। अनि जब त्यो आफन्त जुटाइदिने, मेरो साहु साहुनीसँग बोलेर अनि आफ्नो मान्छेलाई त्यहाँ सोधेर त्यो जुट्नु भनेको चाहिँ मेरो निम्ति बाँच्नु दिन पनि थियो, संसारमा दुःख गर्नु दिन पनि थियो, तर सबै कुरो त्यो हात चाहिँ परमेश्वर, महान परमेश्वरको योजना रहेछ। ताकि आमाको गर्भदेखि नै मलाई चाहिँ रच्ने भएको रहेछ। अनि त्यो अवस्थामा पनि म 6 महिना आँखा बन्द हुँदा पनि केही पनि नहुनु, एक वर्ष माड मुखमा नपर्दा पनि, नसुत्दा पनि केही पनि नहुनु भनेको चाहिँ परमेश्वरको योजना रहेछ दर्शकवृन्द। अहिले 41 वर्ष भयो अनि म परमेश्वरको सेवा गरिराखेको छु। अनि डाँडा काँडा गएर परमेश्वरको जब अनि नामलाई मैले रिपोर्टिङ गर्नु पाएको छु, ताकि हाम्रो भिडियो दर्शकवृन्दले खोजेर हेर्नुहुन्छ भनेर म छोटो दर्शकवृन्दलाई क्यामेरामा म हाँसेर देखाइदिन्छु है त। दर्शकवृन्द, हजुरहरू नि हाँस्नुहोस् है त। किन नहाँस्नु भयो दर्शक, हाँस्नुहोस् न। Thank you दर्शकवृन्द। म अर्को सब्जेक्टमा जान्छु अब। आज चाहिँ दर्शकवृन्द, हामीले एक वर्ष अगाडि रेकर्डिङ गरिसकेको भिडियो हो, तर धेरै दर्शकवृन्दले त्यसलाई फेरि तपाईँले रेकर्ड गर्नु पर्यो, त्यसलाई फेरि ल्याउनु पर्यो भनेर माग आएको कारणले म गर्दैछु। यो चाहिँ भेलीभन्दा, हाम्रो देशभन्दा बाहिर, यो चाहिँ एसिया मरुभूमिको केस हो यो। अनि यो चाहिँ दुबईको एउटा घटना। अनि यो चाहिँ सिरियावासी एकजना प्रभुको दास, सेवक, अगमवक्ता रहेछ। अनि उहाँलाई चाहिँ जब उहाँ चाहिँ त्यहाँ आफ्नो देश छोडेर त्यहाँ एउटा मिसनरीको रूपमा त्यहाँ काम गर्नुको लागि र सेवकाई गर्नुको लागि आउनुभएको रहेछ। उहाँ चाहिँ ठुलो एउटा अनि कन्स्ट्रक्सन एउटा उहाँ चाहिँ ठुलो कम्पनी रहेछ उहाँको। अनि त्यो कम्पनी पनि त्यहाँ लिएर धेरै मजदुरलाई राखेर उहाँले एउटा त्यो आय आर्जनको लागि उहाँले काम गर्नुहुँदो रहेछ। अनि जब त्यहाँबाट आय आर्जन गरेको चाहिँ परमेश्वरको काममा खर्च गर्नुहुँदो रहेछ। तर त्यो चाहिँ उहाँलाई त्यो काम गर्दा गर्दै हाम्रै नेपालको, म ठाउँ भन्दिनँ, ठाउँ मलाई थाहा छ, अनि हाम्रै देशको नेपालीहरूले उहाँलाई चाहिँ त्यहाँ सानो कुरोमा सायद उहाँहरूको लेनदेनमा केमा मनमुटाव भयो होला, त्यहाँ उहाँहरूको बिचमा सायद पक्कै पनि धुमिलोपन आयो होला, धेरै विभिन्न कुरा भयो होला, त्यो म खोल्नु चाहन्न। अनि जब उहाँलाई चाहिँ आफ्नै मान्छेले, आफ्नै कम्पनीको साथीभाइले, आफ्नै कर्मचारीले अनि उहाँलाई चाहिँ जब आरोप लगाएर उहाँलाई चाहिँ मुस्लिम कन्ट्रीमा हजुरहरूलाई थाहा छ, धेरै कडा छ, एकदमै कडा छ, एकदमै कडा छ, त्यहाँ धर्म प्रचार गर्नु पाइँदैन। उहाँले दिएको जुन एरिया, तोकिदिएको एरियामा मात्रै हामीले सेवा गर्न पाउँछौँ। अनि उहाँलाई चाहिँ अचानक उहाँलाई पक्राउ परेछ। अनि पक्राउ परेपछि उहाँलाई 15 दिनसम्म उहाँको केस भनिएन कुनै हालतमा। जब उहाँलाई भेट्नु जाँदा पैसा माग्ने, त्यहाँको प्रशासन प्रहरीहरूले मोबाइल खोस्ने अनि धेरै सताउने कामहरू गरिएको, अनि त्यो कुरो हामीलाई जानकारी आयो। अनि जब नेपालबाट जुन गएको भाइ चाहिँ एकदमै परिचित पनौतीमा हुनुहुन्छ, मेरो एउटा मित्र, अनि उहाँलाई फोन आएछ, अनि लौ न हाम्रो बसलाई त, हाम्रो अगमवक्ता, हाम्रो अनि जुन गुरुलाई त पक्रेर जेलमा उहाँलाई थुनामा हुनुहुन्छ, तर हामीले जति सोद्धा पनि उहाँको आरोप के हो, केस के हो भन्नुहुन्न, एकदमै गाह्रो भयो, प्रार्थना गरिदिनुहोस् भनेर भन्दाखेरि अनि मलाई फोन आयो, लौ न दाइ, यसरी यसरी अनि जुन पक्राउ परे अरे प्रभुको दास अगमवक्ता अनि सिरियावासी हो, उहाँको देश चाहिँ सिरिया हो, अनि भनेर हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि जब त्यसको पर्सिपल्ट अनि उहाँको केस एकदमै खुलाइयो। उहाँको केस जब त्यहाँको प्रशासन, त्यहाँको कानुन अनुसार उहाँको केसलाई अनि सार्वजनिक गरियो। अनि उहाँको आरोप चाहिँ अहिले धर्म प्रचार गरे भनेर चाहिँ उहाँको आरोप रहेछ। अनि लेनदेनमा चाहिँ पैसा लिएर काम नगरेको आरोपहरू रहेछ दर्शकवृन्द। अनि त्यसरी उहाँको केस खुलाइयो। अनि केस खुलायो, त्यसको एक हप्ता बादमा उहाँको फैसला भयो। उहाँको फैसला चाहिँ अब 3 वर्षसम्म जेल, 3 वर्ष जेल जब चलन गरेपछि 3 वर्ष पछाडि उहाँलाई चाहिँ फाँसी त्यो टोकेको रहेछ। एकदमै सुन्दा पनि मेरो त मुटुक नै सिरिङ्गै हुन्छ दर्शकबिन, एकदमै डरलाग्दो कुरो छ। फाँसी भन्ने बित्तिकै कसलाई मर्नु रहर छ र, कसलाई अकालमा मर्नु रहर छ र, कसलाई यो एकचोटि पाएको जिन्दगी गुमाउनु कसलाई रहर छ र, त्यस कारणले त्यो अनि टोकिएछ 3 वर्ष जेल अनि उहाँलाई फाँसी जब अनि त्यो फेरि खबर पायौँ हामीले, फेरि प्रार्थना गऱ्यौँ दर्शकबिन। हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गरेको त्यसको 15 दिन बित्दाखेरि दर्शकबिन जब त्यो टोकिएको जेल चलन, जब फाँसी टोकिएको घोषणा गरेको 15 दिन बादमा मिराकल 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 काम गडले गर्नुभयो। अनि उहाँलाई 3 वर्ष जेल पनि मिनाहा, जेल मिना भएपछि फाँसीको त कुरै रहेन दर्शकबिन। अनि आफ्नै देश सिरियामा उहाँलाई पठाइएछ, तारिक पनि तिमीले उहीँबाट देऊ भनेर पठाइएछ। अनि उहाँले त्यो कुरा थाहा पाएर नेपालबाट यति धेरैले मलाई प्रार्थना गरेछ, प्रार्थना गरेर म त यसरी जेलबाट मुक्त भएँ, म त मृत्युदण्डबाट म चाहिँ छुटकारा पाएँ, म चाहिँ अब नेपाल गएर भेट्छु भनेको थिएँ दर्शकबिन। अब कहिले आउनुहुन्छ थाहा छैन, हाम्रो सम्पर्क त छैन। अनि यसरी मिराकल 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 काम चाहिँ परमेश्वरले गर्नुभयो।